त्यो किन्न उनीहरूले त डरले मसँग कुरै गर्दैनन्। उहाँले नै यो घटना घटाएको जिम्मेवारी राजा ज्ञानेन्द्रले लिनुपर्छ। जबकि सबभन्दा शत्रु मैले मान्छु कान्तिपुरलाई, जुन हामीलाई जेल गराउने बेलामा माधव नेपालको सिङ्गोमा कान्तिपुर र गिरिजा प्रसादको इसारामा हिँड्नेहरू नागरिक पत्रिकाहरू, यो गोप्य कुरा हो, तपाईँहरूलाई म खुलासा गराउँछु। आज फोहोरफार भयो भनेर उहाँले चिठी लेख्नु भएको थियो भने राजाले लेखेको त कुन ठुलो कुरो हो?
हो हो। राज संस्थालाई कुनै न कुनै ढङ्गले फेरि बिउत्याउनु पर्छ भन्नु, अनि त्यो काठमाडौँमै चाहिँ फेरि त्यसरी हत्या हुने गरी सयौँको सङ्ख्यामा घाइते हुने गरी यो जनप्रदर्शन जो हुन्छ नि आन्दोलन हुनु, अनि यसले चाहिँ के को सङ्केत गर्छ कि यसरी राजा फर्किन्छन् जस्तो लाग्छ तपाईँलाई चाहिँ, कि के को सङ्केत हो यो चाहिँ?
होइन, अब त यस्तो छ नि, अलिअलि जुन राप्रपा राजावादीहरूको पनि जुन अलिअलि जुन अलिकति थोरै टुसाएका थियो तिनीहरूको मनमा, त्यो पनि सिद्धियो अस्तिको आन्दोलनबाट त। त्यस कारणले राजा अथवा राजावादीहरूको निर्देशन अथवा नवराज सुवेदी जस्तो परिपक्व व्यक्तित्व, त्यतिखेरको पञ्चको व्यक्तित्वमा मध्येमा गनिएका मान्छे, राष्ट्रिय पञ्चायतका उनी त्यतिखेर सभामुख त हुँदैन थियो, त्यतिखेर अध्यक्ष हुन्थ्यो। राष्ट्रिय पञ्चायतको अध्यक्ष रहिसकेको नवराज सुवेदीको नेतृत्वमा जुन यो आन्दोलन समिति जुन गठन गरेका छन् र त्यसको कमान्डरमा जुन दुर्गाजी भनेपछि दुर्गाले त दुर्गा रूप देखाइहाल्यो, देखिहाल्नु भयो, जीपबाट ह्वार्र ल्याएर पुलिसहरूलाई किच्ला जस्तो जनतालाई किचेर मार्ला जस्तो गरेर गाडी ब्यारिकेड भत्काएर हेर्नुहोस् त, त्यतिखेर सरकार पनि अलिकति त्रुटि गर्यो, अलिकति चुक्यो। त्यहाँ तुरुन्तै टायरमा गोली हान्नु पर्थ्यो नि, तुरुन्तै त्यहाँ चाहिँ यो घटना आगजनीबाट बचाउन सक्नु पर्थ्यो नि। तिनका आवेगमा आएर साना साना समूहहरू जुन छ ती आवेगमा आएर त्यो आगजनी भयो, लुटपाट भयो। यहाँ मिडिया हाउसमा कान्तिपुरमा, जबकि सबभन्दा शत्रु मैले मान्छु कान्तिपुरलाई, हाम्रो शत्रु हो, हाम्रो नेपाली जनता दलको जुन हामीलाई जेल गराउने बेलामा माधव नेपालको सिङ्गोमा कान्तिपुर र गिरिजा प्रसादको इसारामा हिँड्नेहरू नागरिक पत्रिकाहरू तिनका पनि अन्नपूर्णका जलाएको छ। म त दुःख लाग्छ कि मिडियालाई कहिले पनि त्यसरी हिंसात्मक कुराले हिमालयन टेलिभिजनको गाडी फोड्यो, तपाईँको कसै कसैको पार्टी कार्यालय पनि जलायो।
एबी न्युजका पत्रकारकै ज्यान गयो, ज्यान गयो।
मैले त खुसी मान्नु पर्थ्यो नि। एभेन्युजको त भास्करजीले फोन गर्नुभएको थियो, उहाँले बोलिरहनु भएको थियो लाइभ, फोन गर्नुभएको थियो उहाँले कि मलाई सुरक्षा चाहियो, मेरो मान्छे सुरेश रजक चाहिँ यसरी मेरो भइरहेको छ, रेस्क्यु गराउनु पऱ्यो भन्नु भन्दाखेरिमा त ताला बन्द गरेर के के गरेर प्रहरीले सकेन, रेस्क्यु समूह चाहिँ काम गर्न सकेन।
रजक
बहुत दुःखदायी घटना घट्यो। अब यो आन्दोलनमा आमसभा गर्ने छुट त थियो नि, शान्तिपूर्ण तरिकाले काम गर्ने छुट त थियो नि, कसैले रोक्न गएको छैन नि। पहिला चार दिवारीमा भित्र बसे पनि दीवार के भी कान होते हैं भनेर हिन्दीमा हामीले एउटा भन्ने गरेका थियौँ। तर के भनेदेखिमा हजुरको यो जीवनमा मैले देखेको छु कि राजावादीहरूले हामीहरूलाई त्यतिखेर त राज संस्थाको विरुद्धमा केही बोल्न पाइँदैन थियो नि। शक्तिको बाँडफाँड त्यस्तो खालको विश्वनाथ उपाध्यायले बनाएका थिए कि राजा र नेता प्रतिनिधि सभाको बिचमा दुइटैमा त्यो शक्तिको निहित गरेका थिए। तर अहिले त सिधा सिधी जनतामा छ नि, जनतामा छ नि, तर जनतामा भए पनि उहाँहरूले बोल्न पाउनु भएको छ नि। राज संस्थाको बकाइदा वकालत श्री पाँच महाराज सरकार भनेर बोल्न पाउनु भएको छ, राजाको जय जयकार गरेर कुरा किसिमको कुरा गर्दै हुनुहुन्छ, जो कि गइसकेको राजाको पनि चिहानबाट उठाएर यिनीहरू बिगाउन खोजेका छन्। भनेपछि राम्रै ताजन यिनले पाएका छन् भ्रष्टाचारीहरूले।
कसको डिजाइनमा भएको हुनसक्छ तपाईँलाई के लाग्छ यो?
न त्यो डिजाइन त अब कसको होला मलाई थाहा छैन, तर यो डिजाइन दुर्गा प्रसाद प्रसाईमाथि जुन विश्वास गरियो त्यो विश्वासले गर्दा यिनले केही ठुलै खालको त्यो वितण्डा
प्रसाईको विश्वास चाहिँ के राजावादीहरूले राप्रपाले सबैले गरेको भन्न खोज्नु भएको?
सबैले गरे। यता सरकारले पनि के विश्वास गरे भने यो केही हुन्न, खासै हुन्न, यस्तो वितण्डा मचाउँदैन भनेर यिनीहरूले विश्वास गरेकोले झुक्क्याएर झुक्किएर यो घटना दुर्घटना हुन गएको हो।
बाहिरी शक्तिको हात कति हुन सक्ला?
त्यो नाच्न जाने आँगन हाम्रो आफ्नै देशमा हामीहरूले मिलाउँछौँ, हामीहरूले बनाउनुपर्छ यो देश भनेर अर्काको माथि दोष लगाउने थोपर्ने खालको कुरा गर्नु हुँदैन र अर्काको सहाराले पनि यो नेपाल देश बन्दैन, हामी नेपाली आफैले बनाउनुपर्छ।
यो त हिजोको माओवादी
पहिलेदेखि लुटेर राखेका राजाको सम्पत्ति कति छ? यो व्यापारी राजा हो नि त। सूर्य टोबाको कसको हो? गार्मेन्ट सूर्य कसको हो? अब म त्यो अपशब्द प्रयोग नगरौँ, मूर्ति बेचेका पैसा कताबाट आएका छन्? कतिखेर चाहिँ यहाँ ज्ञानेन्द्र र धीरेन्द्रले कति के के गरेका थिए यहाँ देशमा थाहा छैन।
त्यस कारणले पत्रकार महोदयलाई सबैको थाहा पाइ पाइ पनि पैसा कहाँ छ? 1000 बिघा, 500 बिघा, 200 बिघा दान दिएर बसेका यिनीहरूको पहिलेका सम्पत्तिवाला धनीवालाहरू छन् नि, तिनका त एक रोपनी बेच्यो भने 10 करोड हुँदो रहेछ, 20 करोड हुँदो रहेछ। अनि पैसाको कमी छ, खालि पैसा सञ्चित गरेर राखेका छन्, देश विकासमा लगानी गरेका छैनन्। सरकारले पनि कानुन त्यस्तो ल्याइदिएन, उनको सम्पत्तिको लुटेका सम्पत्तिको पनि अलिकति के अरे कानुनीकरण गरिदिए त सबैले फ्रीसँग लगानी गर्थ्यो देशमा। आज उद्योगपति खुल्थ्यो होला, उद्योग पानी खुल्थ्यो होला। हामीले तपाईँ जस्ता युवाहरू यसरी 5-7 हजार दैनिक विदेशिनु पर्ने थिएन नि त। त्यस कारणले कानुनीकरणमा पनि यिनीहरू कन्जुसी गरे। सबै लुटेराहरू जसरी पहिला लुटेर पञ्चायतकालमा शासन गर्थे 30 वर्षसम्म, जसरी संवैधानिक राजतन्त्रको कालमा तपाईँ लुटेरै भोट शासन गर्थे। 56मा तपाईँले देख्नु भएन, हामी चुनाव लडेको हो, तर कृष्णप्रसाद भट्टराई जस्तो सन्त लडेको ठाउँमा पैसाको छेलोखेलो गरेर जिताए र एकचोटि उहाँलाई यहीँ पनि हराए पनि पैसाको छेलोखेलो गरेर काठमाडौँबाट चुनाव लड्दाखेरिमा। त्यस कारणले यो पैसाको राजनीति, खल्तीबाट टिकट टक्क दिने, पैसा लिएर खल्तीमा राख्ने खालको जुन प्रवृत्ति जुन छ र यो पैसाको होडबाजीमा जुन लडाइँ छ, यसबाट देश सुध्रिने वाला छैन। सबभन्दा ठुलो दोष निर्वाचन प्रणाली छ यो देशको, जसको लागि मैले भोटिङ गराएको थिएँ संविधान सभामा। संविधानमा लेखिनुपर्छ भनेर मैले भनेको थिएँ। संविधानमा प्रणालीकै विस्तारित विवरण लेख्नुपर्छ कि पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। यसरी प्रत्यक्ष चुनाव लडाउने बित्तिकै, व्यक्तिले चुनाव लडाउने बित्तिकै उसले पैसाले किन्छ, व्यक्तिले धनी धनीलाई टिकट दिएपछि पैसाले उसले किन्छ पनि टिकट, आज जनतालाई पनि पैसाले टिकट किनेर भोट लिएर जित्छन् र तिनैले फेरि जनताको ट्याक्सलाई लुट्ने खालको निर्वाचन प्रणालीले गर्दा यस्तो हुनुभएको हो। त्यस कारणले यहाँले अहिलेको स्थितिमा चाहिँ पैसाको कसैबाट बाहिरबाट ल्याउनै पर्दैन नि, यिनीहरूसँगै छ नि, देशकै राज्यकै शक्ति ढुक्री लुटेका छन्। त्यस्तो तपाईँले देख्नु भएन, ट्रम्पले अस्ति भर्खरै के भन्यो, यो त यहाँनिर त अर्कै प्रयोगको लागि पैसा सैसाको यिनीहरूले दुरुपयोग गर्दो रहेछन् भनेर रोकिदियो नि। होला चाइनिजको ऐन आउने होला, चाइनाप्रति ढल्केर त्यो केही कुराहरू हुनसक्छ, त्यो हिडन कुराहरू मलाई थाहा छैन। भारतबाट पनि यसरी सञ्चालित हुन्छ भने हिडन कुराहरू छ होला, तर त्यो हामीले थाहा पाएका छैनौँ। हामीले त्यस्तो कुरा गर्नु हुँदैन। यही स्थिति भएकोले यही नेपाली जनताको हाम्रो जुन आम्दानी जुन हुन सक्ने जुन छ नि, देशको त धनी छ नि, जडीबुटीको धनी छ, त्यत्रो पर्यटनको धनी छ, कृषिको उर्वरा जमिन छ, हामीले गर्न सक्दैनौँ। रेमिटान्स अहिले 12 खरब आउने भयो अरे, 11 खरब आउने भयो अरे। रेमिटान्सको भरमा त ठिक छ, अहिले बाँचै छौँ हामी नेपालीहरू, तर भोलि अमेरिकाले अस्ति भर्खर डिपोर्ट गरे जस्तो, इलिगल मान्छे डिपोर्ट गरे जस्तै डिबी पाएकाहरूलाई पनि डिपोर्ट गरिदियो भने, साउदी अरब अथवा अरब कन्ट्रीले पनि डिपोर्ट गरिदियो, मलेसियाबाट डिपोर्ट गरिदियो मान्छे भने, भारतबाट यदि 50 लाख मान्छे नेपालीहरू यहाँ भित्राइदियो भनेदेखिमा यो देशको त यिनीहरूको हलिन्छ नि, सत्ता हलिन्छ, मुटु हलिन्छ अहिलेको भ्रष्टाचारीहरूको। त यिनीहरूले सजिलैसँग बरु जाओस्, यहाँ हल्ला नहोस्, मेरो सत्ता सुखले बाँचिराखौँ, खाइराखौँ, शासन सत्तामा बसिराखौँ भन्ने खालको प्रवृत्ति मेटिनुपर्छ। र त्यो गणतन्त्रकालीन भ्रष्टाचारसँगै राजाकालीन अथवा पञ्चायतकालीन भ्रष्टाचारीहरूको दुइटैको शक्तिमा दुइटै लडिरहेको हुनाले त हामीलाई त खुसी लागेको छ, दुइटै बेमानहरूको दुइटै शत्रुहरूको लडाइँमा त हामीलाई त खुसी लागेको छ। तर हत्या हिंसा गर्नु राम्रो कुरा होइन। यहाँ चाहिँ दुःखद घटना घटाए, राम्रो काम गरेन। ती सबै
राजावादीहरूले चाहिँ तिनकुने, गौशाला, जडीबुटी, कोटेश्वर लगायतका क्षेत्रहरूमा चाहिँ भौतिक संरचनामा आक्रमण गर्ने, मिडियाका बिल्डिङहरू पनि भत्काउनेदेखि लिएर ज्यान जाने, सयौँ घाइते हुने अवस्था जुन आयो, आइसके पछाडि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले झन्डै 8 लाख जति जरिवाना चाहिँ पूर्व राजालाई तिराउनका लागि भनेर पत्र काटेका छन्। त्यो पत्र चाहिँ अहिले हामीले कुरा गर्दासम्म उताबाट लिन पनि मानेका छैनन्, बुझ्न मानेका छैनन् भन्ने पनि छ। पत्र काट्नुलाई कसरी हेर्नुहुन्छ, बालनको एक्सनलाई कसरी हेर्नुहुन्छ? किनकि हजुर पनि हिजोका दिनमा महानगरमै बसेर पनि कुनै दिनमा एउटा जिम्मेवारीमा बसेर काम गरेको मान्छे हो नि त। यो बालनको एक्सनलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
न म नगरपालिकाको सफाइको लागि मैले काम केही गरेको थिएँ, केही मेट्रिकेटेड सिस्टम भनेपछि यो आजकल त गुगलमा छ नि, यहाँ काम मैले अहिले भर्खरै लोकेसन पठाइदिइसकेपछि हजुरले लोकेसन फलो गरेर आउनुहुन्छ, तर पहिला गुगल त थिएन नि। त्यसमा सडकको नामहरूको नामाकरण, घर नम्बरहरूको नामाकरण र घर नम्बरहरूको पाता ठोक्ने काम हामीले एउटा मेट्रिकेटेड सिस्टमलाई हामीले गरेका थियौँ, 12 वर्षसम्म गऱ्यौँ। र त्यो क्रममा नगरपालिकामा केही सुधारका कामहरू गरेका थियौँ। अब अहिले त यस्तो खालको मेयर आउनु भएको छ कि स्वतन्त्रबाट जितिदिनु भएको छ, कसैले टेर्नु पनि पर्ने, कसैको शासन प्रशासन पनि भएन। उहाँको एकल नेतृत्वको जे जे राम्रो लाग्छ उहाँले त्यो गर्न चाहनु भएको छ, गरिरहनु भएको छ। र त्यसमा चाहिँ अस्ति नै ताका त त्यो केपी ओलीको नाउँमा पनि चिठी लेखेको थियो, दरबार मार्गमा त कति फोहोरफार भयो भनेर उहाँले चिठी लेख्नु भएको थियो भने राजाले लेखेको त कुन ठुलो कुरो हो?
हो हो
त्यहाँको अझ सार्वजनिक क्षति मात्रै त्यति हो, करोडौँ क्षति तपाईँको यो राजावादीहरू लडाइँमा यो कमान्डर भन्नाउँदा यो दुर्गा प्रसाईको लडाइँले गर्दा करोडौँको जसै जनताको जनधन क्षति भएको छ, मान्छे दुईवटा मारिएछ, 70-75 जना घाइते भएका छन्। त्यसपछि तपाईँको कोटेश्वरबाट हुँदै तपाईँको त्यहाँ भाटभटेनी लुटेको छ, तपाईँको कान्तिपुरको सिसा सबै फुटाएको छ, अन्नपूर्णको पोस्टको पनि फुटाएको छ।
हो, अन्नपूर्ण पोस्टको जडीबुटीको बिल्डिङ
यो सबै कुराहरू चाहिँ गलत र आवेशपूर्ण र आवेगमा आउने यो क्षणिक लडाइँमा ठुलो ठुलो गल्ती गर्नेहरूको कुनै किसिमको राजनीतिक सोच नभएको यो होडबाजीको, एउटा हुलको, एउटा डकैतहरूको, एउटा बदमासहरूको, आताताईहरूको, आतङ्कवादीहरूको यो सभा नगरेर यिनीहरूले आतङ्क मचाएका हुन्। यसलाई सजाय दिनुपर्छ। मुद्दा केही मान्छेलाई पक्रिसकेका छन्। दुर्गाजी त आज भर्खरै हेरिरहेको थिएँ एउटा पुरानो भिडियो एउटा, म भाग्दिनँ क्या, म भाग्दिनँ, कहीँ भाग्दिनँ, म यहीँ बस्छु क्या नेपालमा बस्छु भन्ने मान्छे त भागेर फरार गरेर वीरगन्जतिर कतातिर समात्दै आएको छ भने अपुष्ट समाचार छ। सरकारले तिनीलाई प्रेजेन्ट गर्लान्, सायद भारतमा गएर कहाँ जालान् र? भारत मित्र देश हो, मित्र देशलाई हाम्रो सहयोग चाहिन्छ भने हामीले पनि उहाँले सहयोग गर्नुहुन्छ। त्यस्ता आतताईलाई नेपालमा सरकारलाई सुपूर्ति गर्नुहुन्छ।
सजाय कम भयो, अझै गर्नुपर्छ भन्ने तपाईँको माग हो।
सजाय त हेर्नुहोस्, अब यो बडा कठोर किसिमको सजाय गर्नुपर्ने हो। त्यो नराम्रो काम गर्नेहरूलाई अहिले शान्तिमा बसिरहेको देशलाई फेरि अशान्तिमा लैजानलाई जुन राजावादीहरूको तर्फबाट जुन यस्तो आतङ्ककारी जस्तो भूमिका निभाएका छन्, यिनीहरूलाई सजाय त कठोर गर्नुपर्ने हो। अब कानुनले र छानबिन समितिले के गर्छ, सरकारले छानबिन कमिटी गठन गर्ला र त्यो अधिकार प्राप्त छानबिन कमिटी गठन गर्ला, अदालतले त्यो हेर्नुपर्छ र राम्रोसँग केलाएर हेर्नुपर्छ कि यो जनधनको क्षति गर्ने खालको कामहरू पहिला पनि हुनु हुँदैन भनेर नेपाली जनता दल त्यो पक्षमा थियो, अहिले पनि कतैतिर हुनु हुँदैन। नत्र भने हामी पनि कतैतिर कहीँ एक ठाउँमा गएर यो हरिश्चन्द्रले गएर अब हाम्रो नेताहरू के पैसैको 2-4 हजार 10-20 हजारको कुरा त हो, आतताई मचाउनलाई त धेरै ठुलो कुरो होइन नि। तुरुन्तै हामीले पनि हाइलाइटमा आउँला रे, हामी हाइलाइटमा त्यस्तो खालको आउन चाहँदैनौँ। हाम्रो जीवनमा, हाम्रो इतिहासमा हामीले सत्यवादी, हामी शान्ति पक्षले शान्ति पथमा हिँडेको यो, त्यसपछि मात्र विकास हुन्छ भनेर हामीले एकचोटि हरिचरण पथ भन्ने गरेका छौँ, सत्यवादी हरिश्चन्द्र पथ भनेका छौँ। त्यो सामाजिक न्यायको पथ र शान्तिको पथ भयो भने बल्ल विकास पथमा हुन्छ, जान्छ देश। त्यसमा 3 करोडको विकासको लागि म त मधेसको मान्छे हो नि, तर मधेसका मान्छेहरू देख्नु नाकाबन्दीमा गए, पहाडीहरूलाई मारिदिन्छु भनेर नाकाबन्दी गरेकाहरूको बारेमा त मलाई थाहा छ कि छैन? संविधान सभामा संविधान बन्ने ताकामा मैले भने त्यहाँ नाकाबन्दी गरेर होइन, यहाँ आउन, यहाँभित्र नाकाबन्दी गरौँ, जसले संविधान बनाउँदैछ यहाँ हाम्रो कुरा राखौँ न भनेर मैले भनेकै थिएँ। तर तिनीहरू कमाउने रहेछ त क्या, 40 रुपियाँको पेट्रोललाई 4000 रुपियाँ लिटर, 400-500 प्रति लिटरमा बिक्री गर्ने बेलुका बेलुका त्यो हो। अहिले मन्त्री हुनुहुन्छ, उहाँहरू राति राति सैनिकसँग, प्रहरीसँग, व्यापारीसँग, स्मगलरसँग मिलेर सबै माल पास गरिदिने राति राति मेचीदेखि महाकालीसम्म नै। अनि दिउँसो दिउँसो युवाहरूलाई, मधेसी युवाहरूलाई लडाउन पठाउने, लड्न पठाउने, लड्नुपर्छ भन्ने र शहीद बनाउने खालका कामहरू कुकृत्य गरेका ती मधेसी नेताहरू पनि कल्याण हुनेवाला छैन। अब यो देशमा यी विकृत ल्याउने राजनीतिक दलहरू हराएर जानुपर्छ, हराउँछ, त्यो जनताले हराइदिन्छ त्यसलाई, जनताले त्यसलाई मेटान निमिट्यान पारिदिनुपर्छ। त्यो जनतामा सचेतना ल्याउने काम तपाईँ पत्रकार बन्धुहरूको हो, पत्रकार जगतको हो। चौथो अङ्गले तपाईँहरूले जुन यो काम गर्नुहुन्छ, तपाईँहरूले जनतामा यो सन्देश र राम्रा सन्देशहरू भाइरल गर्नुपर्छ र जनताले यी पुराना राजनीतिज्ञ, राजावादी, पञ्चे खालका पञ्चायतकालीन शोषक सामन्तीहरू र अहिलेका गणतान्त्रिकलाई हटाएर गणतन्त्र व्यवस्था नै लोकतान्त्रिक व्यवस्थामै राम्रो किसिमको एउटा जमात जत्था अगाडि बढ्नुपर्छ। त्यसमा 150 जना भए त पुगिहाल्यो नि। जनताले त राम्रो राम्रो कुरा सुन्न चाहेको छ, राम्रो राम्रो कुरा बोल्न चाहेको माने प्रतिनिधि चुन्न चाहेको छ। जनतामा त भ्रम फैलाएर अहिले त नेताको कुरै सुन्न नचाहने, पार्टीको कुरै सुन्न नचाहने जस्तो भएको छ। म त पोखरामा सराङकोट गएँ, ढिकुरी पोखरी जहाँ प्रचण्डको घर छ त्यहाँ गएँ, नौडाँडा गएँ, त्यहाँ स्याङ्जाको तपाईँको त्यहीँ पसेरीमा त्यहाँ पोखराको नगरपालिकाहरूमा घुमेँ, त्यहाँ जनताले बहुत रुष्ट छन् अहिले पनि।
प्रचण्डको ठाउँमा प्रचण्डलाई के भन्छन्?
त्यो कोही राम्रो रहन्छ, कोही राम्रो पाएन, म त कोही कोही पनि राम्रो छैन भन्ने भन्छन्। त्यति
प्रचण्डप्रति सकारात्मक छैनन्?
कसैसँग सकारात्मक छैन, प्रचण्ड मात्रै किन, त्यो ओलीसँग सकारात्मक छैन, देउबासँग सकारात्मक छैन, अरू त अब यो गणतन्त्रवादीको भ्रष्टाचारी कुरीतिले गर्दा, कुकर्मीले गर्दा राजावादीहरूमा अलिअलि हौसिएका छन् जनताहरू, अन्धधुन्द अलिकति उनीहरूको कुरा सुनेको छ। र तपाईँको मिडियामा युट्युबरहरू र जुन फेसबुक र सोसियल मिडियामा जुन यो दुष्प्रचार जुन भएको छ गणतन्त्रको विरुद्धमा, यो नेताहरूको विरुद्धमा मात्रै हुनुपर्ने, गणतन्त्रको र व्यवस्थाको विरुद्धमा जुन भएको छ त्यो षड्यन्त्र कतैबाट भएको हो कि जस्तो लागिरहेछ।
तिनकुनेमा राजावादीहरूको आन्दोलन हुँदै गर्दाखेरि त्यही दिन भ्रिकुटी मण्डपमा चाहिँ समाजवादी मोर्चाको थियो। मोर्चा भनेको माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको मोर्चा। भ्रिकुटी मण्डपमा राजावादीहरूले आन्दोलनका लागि ठाउँ माग्दाखेरि बालनले दिएका थिएनन्, तर समाजवादी मोर्चालाई चाहिँ दिए। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ र त्यो तिनकुनेको आन्दोलन हुँदै गर्दाखेरि त्यस्तो क्रूर रूप लिँदाखेरि समाजवादी मोर्चाको आन्दोलनलाई चाहिँ कसरी निहाल्नु भयो तपाईँले चाहिँ?
त्यो त मैले त सुध्रिएको रहेछ प्रचण्डका कार्यकर्ताहरू, माओवादीहरूले जुन किसिमको हत्या हिंसाबाट आएकाहरूले त्यहाँ त शान्तिपूर्ण तरिकाले आमसभा गरे के अरे, शान्तिपूर्ण तरिकाले आमसभा भयो भने सुध्रिएको रहेछ भने बुझ्नु पर्यो। र कार्यक्रम सिद्धिसकेपछि त्यहाँ त सरसफाइ पनि आफै आफैले गरिसके सबैले, केही पनि त्यस्तो खालको क्षति हुन सकेन, भएन भएन।
त्यो किन हुनसक्छ? बालनको डरले होला।
त्यो त हो नि त, अनुशासनमा यदि कोही बस्छन् राम्रो किसिमको हो, हिजो अस्ति नराम्रो किसिमका मान्छे थिए रे, रत्नाकर डाकु तपाईँको वाल्मिकी भएर आएन र, त्यस कारणले राम्रो किसिमले स्वभावमा हामी सभ्य भएर यदि काम गर्छौँ भने it's okay. तर त्यहाँ जुन सभ्य हुनुपर्ने मान्छेहरू असभ्य भए, जसले त्यहाँ फोहोर पार पारे। र ज्ञानेन्द्रको सभा हो नि, इसाराको सभा हो नि त, त्यो त ज्ञानेन्द्रको आयोजनामा हो नि त, नवराज सुवेदी कसको मान्छे त, उहाँले हो नि राखेको। भनेपछि उहाँले नै यो घटना घटाएको जिम्मेवारी राजा ज्ञानेन्द्रले लिनुपर्छ। होइन भने उहाँले बाटो त थाहा थियो नि त, कुन बाटोले उहाँलाई हटाइएको। 2/3 सम्म संविधान सभाको सदस्यले शत प्रतिशत कोही पनि विपक्षी थिएन, त्यसरी गरेर नै राजालाई हटाइएको, गणतन्त्र ल्याइएको हो। त्यस कारणले उहाँलाई थाहा हुनुपर्ने कि जब व्यवस्था पल्टिसकेपछि, जब उहाँ आम नागरिक भइसकेपछि उहाँलाई त अर्को कुरा पनि थाहा छ सायद, यही घर हो, यही टहरा हो, यो गोप्य कुरा हो, तपाईँहरूलाई म खुलासा गराउँछु आज। यही टहरा हो, यही टिनको टहरामा उनका एकमात्र छोरी ज्वाइँ राजबहादुर सिंह आएर गणतान्त्रिक लोकतान्त्रिक शपथ ग्रहण गरेर मलाई मन्त्री बनाइदिनुहोस् हजुर, हरिश्चन्द्रजी तपाईँको कुरा प्रचण्डजीले मान्नुहुन्छ। जतिखेर हरिश्चन्द्र र प्रचण्ड मात्र देखिन्थ्यो पेरिस डाँडामा, बाँकी 22 पार्टी अलगै थियो, दुई पार्टी मात्रै हामी एक ठाउँमा सँगै थियौँ। 22 पार्टी प्रचण्डका विरुद्धमा लागेका थिए, हरिश्चन्द्रका विरुद्धमा लागेका थिए। हामीलाई काण्डै काण्डमा माने फसाएका थिए काङ्ग्रेस र एमाले। माकुने भनाउँदा माधव कुमारजीले आदरणीय प्रधानमन्त्री हुनुहुन्थ्यो हाम्रो जिल्लाको त उहाँ, तर वामदेव गौतमले जसरी घर भत्काएको थियो 56 सालमा, त्यसै गरी हाम्रो चरित्रमाथि हाम्रो आर्थिक क्षति पुर्याउनको लागि माधव नेपालले हामीलाई पार्टी सिद्ध्याउनको लागि नेपाली जनता दलको एउटा सांसद फुटाइदिए, अर्को सांसद गायत्री शाहलाई जेलमा हालिदिए। चिन्नु होला नि गायत्री शाहले तपाईँले, कान्छी सभासद जो 64 सालमा पहिलो संविधान सभाको कान्छी सभासद, यसैमा क्वेसन पनि आउँछ, कान्छी सभासद भने गायत्री शाह भनेर। त्यो प्रखर वक्ता, त्यो ग्रेजुएट यङ लेडी, 25 वर्षको भर्खरको र नेपाली जनता दलको झन्डा लिएर जुन उहाँले संसदीय दलको नेता जुन कुराहरू राख्नु भएको थियो, त्यसको लागि जुन योजनाहरू दिनुभएको थियो, संविधानका जुन नीतिहरू दिनुभएको थियो, त्यो कुराबाट रिसाएर डराएर हामीले प्रचण्डलाई भोट गऱ्यौँ भनेर, हामीले रामराजा प्रसाद सिंहलाई भोट गऱ्यौँ भनेर, रामबरलाई भोट दिएन भनेर हामीलाई सिद्ध्याउनेहरू बिस्तारै सिद्धिँदैछन्। आज राम्रै झापड पाएको छन् राजावादीहरूले, यी गणतान्त्रिक भ्रष्टाचारीहरूलाई राम्रै झापड दिएको छ।
यति धेरै अस्थिर हुनु, तरलता निम्तिनुमा सरकारको, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीको र गृहमन्त्री रमेश लेखकको चाहिँ भूमिका, जिम्मेवारी के हुनुपर्थ्यो, के भन्नुहुन्छ तपाईँ?
न यो यस्तो छ, दुनियाँमा कहीँ पनि दुईटा ठुला पार्टीहरूको यो संसदीय प्रणालीमा सरकार बनेको देखिँदैन, अक्सर हुँदैन। नेपालमा त्यो बिना कारण न महाभूकम्प गएको छ, न तपाईँको राजनीतिक कुनै दुर्घटना त्यस्तो खालको घटेको छ, न तपाईँको यहाँ कुनै विदेशी आक्रमण भएको छ।
यी प्रचण्डका छेपारे नीति, प्रचण्डजीले र काङ्ग्रेसले गठबन्धन गरेर तपाईँलाई थाहा छ नि, रोइ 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 तपाईँको रुखछापमा माओवादीहरूले भोट हाल्नु पर्यो। रोएर आँसु झारेर अझ जलाएको भोट पनि गन्ती गरेर रुखवालाहरूले हँसुवा तडमा चितवनमा हालेर कथा याद छ नि। त्यसै गरी एमाले र माओवादीको पनि त्यसै गरी घडी यता घडी उता गएपछि यी दुइटैले यी दुईटा एमाले राप्रपाको तपाईँ थाहा छ, कमलजी त सुरक्षापै लिएर चुनाव लड्नु भयो नि, राजेन्द्र लिङ्गदेन त उहाँको गरिबहरूको जग्गालाई शोषण गरेर हडपेर उहाँले त त्यहाँ त राजेन्द्रजी त राजा हुनुहुन्छ, त्यहाँ त शोषकी सामन्ती मध्ये उहाँ पर्नुहुन्छ।
एमाले र राप्रपाको पनि ओ झापामा।
म गएको थिएँ अस्ति भर्खरै झापा। त्यस कारणले उहाँले नेताहरू चोर हुँदो रहेछ भने आफू चोर भएपछि सबै नेतालाई चोर देख्ने राजेन्द्र लिङ्गदेनजीले आफैले चोरी गर्नुभएको छ। त्यस कारण यस्ता खालका कुराहरूको नामै नलिउँ। उहाँहरू त पुराना शासकमध्ये नै पर्नुभयो, पुरानाका फलोवर पर्नुभयो, तर नयाँ आउनेहरू पनि राम्रो नगरिदिया हुनाले यी दुइटैलाई अहिले जुन द्वन्द्व जुन देखिन्छ त्यो यो दुइटै खराबहरूको लुटालुटको, यसले लुट्यो मैले लुट्न पाइनँ, यसले लुट्यो मैले लुट्न पाइनँ भनेर यी दुइटै लुटेराको ग्रुपको लडाइँ मात्रै हो। इमान्दार, सत्यवादी र राष्ट्रवादी र देशको 3 करोड जनताको हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली सबैलाई समान हक दिने निर्वाचन प्रणाली लागू गर्यो भने देशको सारा समस्या समाधान हुन्छ।
अब अन्त्यमा चाहिँ अहिले यो राजाको सक्रियता, राजावादीहरूको सक्रियता र यो खालको क्रूर व्यवहार भइसके पछाडि माओवादी अध्यक्ष प्रचण्डले चाहिँ सबै गणतन्त्रवादी दलहरू एक ठाउँमा उभियौँ भनेर भनेका छन्। यो अत्तालिएको हो कि यो व्यवहारिक पाटो कस्तो हुन्छ, उनको मनस्थिति के होला, किन भनेका हुन सक्छन्?
गणतन्त्रवादीहरू एक हुने भनेपछि हुन्छ, एक हुन मिल्छ। उनीहरूले पैसाले किन्छन् भोटहरू, हामीले पनि 10-20 करोड दियो भने त हामी पनि मिल्नुपर्ने अवस्था हुन सक्ला। होइन भने यी पैसामा बिक्री गर्ने र पैसामा भोट लिने र मेरै गाउँपालिका नगरपालिकाको कुरा गर्नुहुन्छ भने एकजना बिउ पनि माओवादी थिएन। जहाँ मेरो नगरपालिकामा मेयर माने माओवादीको, उपमेयर माओवादीको, वडाध्यक्षहरू माओवादीको भनेपछि यिनी पैसाको खोलो बगाएर चुनाव लड्नेहरू नामका मात्रै, तिनीहरू गणतन्त्रको नाम लिएर सबैलाई लुट समेटेर फेरि लुट्न पाऊँ भन्ने दाउ होला उसको। हामी त्यस्तो खालको गर्नु पनि छैन। कसैले 2-4 करोड 10 करोड 20 करोडमा किन्ने खालका व्यक्तिहरूबाट हामी बिक्री हुने पनि होइनौँ। हेर्नुहोस्, म त 19 वर्ष 8 महिना सरकारी जागिर खाएको मान्छे, 20-22 वटा ठुल्ठुलो पुल बनाएको यो देशमा मैले मान्छे, हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली बुझेको मान्छे, 4 महिना बाँकी हुँदाखेरि पेन्सन पाक्थ्यो होला, मैले पेन्सन त्याग गरेर चुनाव लड्न गएँ। म वीरगञ्ज भट्टराईसँग हार्छु भने थाहा पाइ पाइ, हार्छु भने थाहा पाइ पाइ पनि म मधेसको मान्छे, पहाड हिमाल मधेस तराई सबै एक हुनुपर्छ भनेर, हामी पहाडी र मधेसी झगडा गर्नु हुँदैन भनेर म भनेर म चाइनाको बोर्डर दोलखामा चुनाव लड्न गएको मान्छे है, मलाई थाहा छ हार्छु भनेर। तर किनभने देशलाई एउटा मातृभूमिलाई एउटा सिङ्गो देशलाई समेट्ने नेपाल आमाको सपना पुरा गर्ने एउटा मान्छे खोजिरहेको छु भने जस्तै म पनि हिमाल पहाड मधेस तराई मेचीदेखि महाकाली एउटा मान्छे खोजिरहेको छु। त्यो मान्छेले देश बनाउने खालको मान्छे हुनुपर्छ।
तपाईँलाई चाहिँ कतिका अफर आउँछन्, तपाईँलाई किन्न आउनेहरू कुन कुन हुन्, व्यक्तिको कुरा गरेको मैले चाहिँ भन्न मिल्छ, खुलाउन मिल्छ?
अनि त्यो किन्न आउनेले त डरले मसँग कुरै गर्दैनन्, तर के भन्छन् भने तपाईँको र मेरो त वेभलेन्थ मिल्छ भनेर प्रचण्डले भन्थे। सुशील कोइरालाले मरेर जानुभयो त उहाँले के भन्नुहुन्छ भने अरे तपाईँ किन यस्तो आइहाल्नुहोस् न, तपाईँ त डेमोक्रेटिक मान्छे, यही पार्टीमा आइहाल्नुहोस् भनेपछि मतलब के भने मधेसीहरूले पनि ए यो त पहाडियाको नेता भनेर कालो मोसो दल्छन् क्या मधेसतिर। अब पहाडतिर गयो भने उहाँ त उतै गयो दक्षिणतिरको नेता भन्ने किसिमबाट मानिसहरूले हेप्छन्। त्यो भावनाबाट, कुण्ठित भावनाबाट सबै जनतामा जुन फैलिएको छ मधेसी पहाडीको अथवा सच्चा मान्छे र गलत मान्छे बिचमा छुटाउन नसक्ने जनताको असक्षमता भएको छ। अब चेतनशील हुन्छ जनता। जनताले नेपाली जनता दललाई मात्रै होइन, नेपाली जनता दलसँगै यस्ता सत्य विचारधारा, राम्रा विचारका देशवादी, राष्ट्रवादी, नेपाल आमाप्रति विश्वास गर्ने, विश्वासघात नगर्नेहरूलाई अगाडि बढाउने जनताले सोच्लान् र यिनले किन्न सक्दैनन् कसैले। त्यस्ता किनबेचका कुराहरूमा हरिचन्द्र लागेको भए ओलीजीले मलाई त निर्माण मन्त्री दिँदै हुनुहुन्छ नि, यदि म मन्त्री बनेको भए सायद मलाई आज बद्री नेउपानेको नाम पटक पटक लिइरहन्छु, मलाई पनि बद्री नेउपाने बनाएर जेलभित्र जानुपर्छ। किनभने हाम्रा पार्टीका इर्द गिर्द अगल बगलमा पनि पार्टी चलाउनुपर्छ भने पैसा कमाउनुपर्छ भनेर मान्छेहरू थिए नि त, होलान् पनि अझै पनि। तर हामी त्यस्तो खालको कुरा हामी गर्दैनौँ। हामी देशको लागि, नेपाल यो धरतीको लागि शपथ लिएका छौँ। त्यो शपथ अनुसारले हामीले सत्य पाथमा हिँड्नुपर्छ।